मनी हजुर सर, यो पाइपहरू सब उठाएर म काटेर फ्याँक्दिएँ, बुझ्यौ? यो सबै पाइपहरू एउटा बनाउनु लगाऊ, सबलाई बोलाएर मुनिले अर्को ड्रेन गरेर, बुझेनौ? यो पाइपहरू मजाले काटिकन फ्याँक्देऊ, बुझेनौ? ए आम्मा, यो सबै आएर पाइपमा चोक भयो नि त।
यो
के छ
यसले गर्दा
होइन, यो यसले गर्दा पनि भयो, तर हेर्नुहोस् त बोराहरू हालेको हेर्नु न, तोसकदेखि सब छ, बुझ्नु भएन?
मैला फ्याँकेको माथिबाट मैलै हो नि त्यो त। ब्ल्याङ्केटहरू छ अन्त त्यसमा।
तोसक ब्ल्याङ्केट सब हालेको छ मान्छेले पनि अन्त।
बोरा हाल्छ ऊ के हो यो।
मेन कुरो नै
प्लास्टिकको बोरा मेन
यो त निस्किन्छ नि
होइन, डल्लै हेर तिम्रो यहाँनिर अब अलिकति म्युनिसिपालिटीले पनि टाइट गर्नुपर्छ र माथिदेखि नै, बुझेनौ? अब मान्छे पनि, अब मान्छेले पानी बग्दा गाली गर्छ हामीलाई, तर मान्छेले पनि त फ्याँक्छ, मान्छे पनि अवेर हुनु पऱ्यो नि त। अन्त यो त यत्रो ठुलो खोला छ, खोला पनि सानो होइन नि त, बुझ्नु भएन?
रिपेयर गरेर फ्याँकेको हेर्नु न, बलुवाहरू डल्लै आइरहेको
माटो ढुङ्गा बलुवा सब हाल्छ अन्त
सर आउनुहोस् न,
एउटा कुरो के छ सर,
ढुङ्गा हेर
आइपुग्नु भयो भाइ, आइपुग्यो आइपुग्यो,
अस्ति यो हाले हाले पाइप अझ तिनवटा ल्याएर रेडी छ, सानो दुलो छ, तिनवटा पाइप हालिहाल्यो।
आउनुहोस् न, आउनु।
त्यो तिनवटा चाहिँ हामीले रोक्नु लाग्छ अहिले, फर टाइमको लागि चाहिँ रोक्नु।
ओ यसो गर कि तिमीहरूले डल्लै यो सानो सानो पाइपहरू हुन्छ नि, एकपल्ट काटिदियो, बुझ्यौ? त्यहाँबाट मालिक आउँछ, मालिकहरूसँग बसेर ठुलो पाइप एउटा हालिकन तलबाट मुरली बनाइदियो, बुझ्यौ?
ड्राई पनि पुरा छ यसमा, ड्राई लाइन पनि, ड्राई लाइन पनि पुरा छ, डेड लाइन पुरा।
यो प्राइभेट त होला है, त्यसको प्राइभेट होला नि फेरि है।
होइन, प्राइभेट हो जेसुकै हो, प्राइभेट पानी भन्दा पनि लाबर ल्याउँदै खाँदै झोडामा, लाबर ल्याउँदै खाँदै झोडामा, अन्त कहाँबाट हुन्छ लु भन्नुहोस् त? सरकारले डिपार्टमेन्टमा पनि सक्दैन नि त, उनीहरूको भरमा मात्रै बसेर हुँदैन, मान्छे नि त अवेर हुनु। हेर्नुहोस् यो कहाँबाट आएको लु हेर्नु त, बोराई मात्रै छ, बोराई मात्रै फ्याँकेको छ झोडामा।
त्यो केराको उयोहरू
यो त यहीँ त निक्लेको होइन नि त, यहीँ चोक भएको होइन नि त।
माथिबाट आएको नि यो केराको उयो त्यहीँ हाल्दैछ
अनि म्युनिसिपलको बिचरा सफाइ गर्नेले पनि गरे, हिजो अस्ति गरेको यो नाली होइन।
हो,
अस्ति दिनै गराएको छ हामीले, भित्र मान्छे हालिहालेको छ।
तर एउटा कुरो माने कि जतिसुकै तिमीहरूले भित्र यसरी गऱ्यो भने यो पाइपलाई तिमीले हटाउनै पर्छ, एउटामा ल्याउनै पर्छ।
पाइप नै भयो।
अस्ति दिनै
अब यो हिजो भनौँ न एक घन्टा होला पानी, एक घन्टाको पानी फोर्स थियो, पानीको फोर्स थिएन होइन। तर अब यस्तो प्रकारले त भोलि त 4-5 घन्टा त मान्छेको त घर घरमा बस्न छन् पानी त। अन्त
माथि जम्मा भइरहेको छ अरे फेरि एक तल्ला यस्तै
अब अर्को पानी आयो भने त्यो पनि आउँछ। अलिक हेर म्युनिसिपालिटीहरू तिमीहरूले स्ट्रिक्ट पनि हुनुपर्छ, मान्छेलाई फाइन पनि। तिमीहरूले सबै झोडाको ठाउँमा भिडियो क्यामेरा लाउनुपर्छ हौ, बुझेनौ? प्रणाम बुझ्यौ? मेन मेन ठाउँमा मेन मेन ठुल्ठुलो झोडा छ नि क्यामेरा फिट गर, बुझ्यौ? अन्त जुन ठाउँमा जसले मैला फ्याँक्छ तर क्याचमेन्ट हुन्छ, उसलाई म्युनिसिपालिटीले एफआइआर पनि गरिदिनुपर्छ, पुलिसले पनि पक्रिनुपर्छ, र मात्रै अवेर हुन्छ। नभए हामीले र सरकारले र म्युनिसिपालिटीले मात्रै सक्दैन यो चिजहरू।
5000 फाइन आएको खोला मैला।
अब हिजो एउटा झोडा ब्लक हुँदा यस्तो हालत भयो, ल भन। अरू चोक त निकालिसकेको, यो पनि निकालिसकेको थियो, तर अब यो पाइपले पनि यहाँ हेर हाम्रो अलिकति काहीँ न काहीँ म्युनिसिपालिटी र पिएचसीको पनि अलिकति यहाँ छ नेग्लिजेन्सी, त्यो पनि देख्दैछ क्लियर। तर अपार्ट फ्रम that मान्छे पनि अवेर हुनुपर्छ। त्यसको लागि अवेर मान्छेलाई जति भन्दा पनि हुँदैन। मान्छेले त के छ, मोबाइलमा गाली गर्नु बाहेक केही पनि जान्दैन, बुझेन? आफ्नो त भुल छ, आफूले पनि स्वीकार गर्नु पऱ्यो नि। हो, हामी पनि स्वीकार गर्छु, काहीँ न काहीँ म्युनिसिपालिटी पनि ल्याक छ, पिएचसीको पाइपले पनि भएको छ, मान्छेको जताभावी लाभरको पानीको पनि भएको छ। तर अपार्ट फ्रम that मान्छे पनि त अवेर हुनु पऱ्यो।
यहाँ डेड लाइन पुरा छ त, डेड लाइन निकालेर
मान्छेले सफा मात्रै चाहिन्छ, सबिस्ता मात्रै चाहिन्छ भनेर त्यसको लागि त आफू पनि त कन्सियस हुनु पऱ्यो।
यहाँदेखि मुरानी बनायो, उताबाट सप्लाई, यो त सबै खाली।
यो अब यो त सफा गर्नै पर्छ कि, यो सफा गरेर एकपल्ट सबै डेट गरिदियो, बुझ्यौ? अन्त मान्छे आउँछ, मान्छेसित बसेर मिटिङ गरेर त्यो पाइप एउटैमा हालिकन ऊ तल पुऱ्याइकन त्यहाँबाट हाइड्रेन्ट गरिदियो। यो चोक अब यो नेक्स्ट टाइम पनि हुन्छ। हेर मान्छेको अवेरनेस अहिले हुन्छ, भोलि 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 अब आज हुन्छ, भोलि भुलिहाल्छ हामीले। त्यहाँदेखि नर्मल सीमा आउँछ, त्यहाँदेखि फेरि फ्याँक्नु थाल्छ, त्यहाँदेखि फेरि कुनै दिन ठुलो घटना घट्छ। हिजो पनि अब ठुलै घटना हो, त्यो सिलिन्डरहरू बगाउँदै थियो यार, स्कुटर बगाउँदै थियो। तर त्यो बगाउने त हाम्रो पनि जिम्मेवारी लिनु पऱ्यो नि त हामीले पनि। अरे यो त सबैको जिम्मेवारी हो नि त हाम्रो खरसाङवासीको। अनि एकजनाले म्युनिसिपालिटीले जिम्मेवारी लिएर पिएचई मात्रै जिम्मेवारी लिएर हुँदैन, जेनरल मान्छेले जिम्मेवारी लिनुपर्छ, यसमा रेस्पोन्सिबिलिटी लिनुपर्छ। तर अब यसमा बसेर तिमीहरू हेर, पिएचई र म्युनिसिपालिटी बसेर यसलाई के गर्ने ठिक गरिहाल हेर, बुझेनौ? अनि प्रणाम तिमीले बसेर कहाँ कहाँ चाहिँ हेर, जति नै भन्दा पनि भुलिहाल्छ हामीले, फेरि भोलिदेखि फ्याँक्नु थालिहाल्छ, तोसक फ्याल्छ, सिरानी खोल फ्याँक्छ।
अनि घर बनाउँछ आफ्नो चाहिँ राम्रो डल्लै घर बनाएको मेटेरियल चाहिँ ल्याएर खोलामा हाल्छ, पिकअपमा लगेर फ्याँक्ने ठाउँमा फ्याँक्नुपर्छ नि। अन्त जब पर्छ त्यहाँबाट लगायो, एकअर्कालाई दोष लगायो, ब्लेम लगायो, त्यसले सल्भ त हुँदैन नि ब्लेम गराएर, बुझेनौ? यो तिमीहरू बसेर आज एक्लै यसलाई सबै बसेर सल्लाह गरेर कसरी सर्ट आउट गर्ने, यो मेजर इस्यु यसलाई सर्ट आउट गरिहाल्छ। यो हेर त, यो त यो हेर, यो मान्छेकोले हो नि, बुझ्नु? अब पब्लिक पनि अवेर हुनु पऱ्यो नि त। यस्तो सबै लु हेर, यो बोरा छ, सिरकोल छ, तोसक छ, म्याक्सिमम् मैला फ्याँकेको बोराहरू छ यहाँभित्र। अन्त झोडामा हालेको झोडामा त जस्तो तिमीले सफाइ गर न, तिमीले भोलिको दिनमा हामी डल्लै क्लियर अस्ति पनि गरेको थियो तिमीहरूले, फेरि गऱ्यौँ आएर यहाँ त चोक हुन्छै हुन्छ जबसम्म पब्लिक अवेर हुँदैन। हेर यो आजै तिमीहरू बसेर सर्ट आउट गरिहाल, बुझ्यो? प्रणाम, तिमी पनि बस्न।
हुन्छ।
त्यो पाइप सब काट्दियो।
हाम्रो तल त खोलेको छ, खोलिसकेको छ।
यो पनि यो
यो यहाँ गर्छ, ऊ माथि गर्छ।
यो पनि खोलिदिइहाल्छ, यो पनि काट्नै पर्छ।
बुझ्नु, मैले भनेको छु कि
हजुर।
म्युनिसिपल जाऊ उयस बसेर पिएचई बसेर जुन जुन काट्नु काटिदिनुहोस् पाइप, बुझ्नु भएन?
होइन, मैले डाउनलोड थिएँ गर्नु।
अनि मैले प्रणाम नाम भनिदिएको छु, ठाउँ ठाउँमा भिडियो क्यामेरा राख्नुहोस्। जसले हेर्नुहोस्, यो त मैला फ्याँकेको हो नि त, बोरा फ्याँकेको छ, तोसक फ्याँकेको छ, लुगा फ्याँकेको छ, मान्छे उयो हेर्नुहोस् घरको मेटेरियल डल्लै आएर अड्किरहेको छ, कसैले उता घरहरू यो घर बनाउँछ मान्छेले, तर ल्याएर झोडामै हालिदिन्छ मैला।
यो मैला त हो, मान्छेले खोज्नु।
अन्त मान्छेको पनि त जिम्मेवारी हो। अनि तपाईँहरूले त्यो जुन जुन मेजर झोडामा छ ठाउँ ठाउँमा क्यामेरा फिट गर्नुहोस्, म गरिदिन्छु बरु क्यामेरा जिटिएबाट। अनि जसले गर्छ नि, जसले फ्याँक्छ भिडियो क्यामेरा चेक गर्नुहोस् डेली, एफआइआर गरिदिनुहोस्, पुलिसले पक्राउनु पनि लाउनुपर्छ, फाइन पनि तिर्नु लाउनुपर्छ, नभए हुँदैन यहाँ।
त्यो कहाँदेखि हिजो अब त्यस्तो अब जतिले अब
नभए बित्तामा हेर्नुहोस् बग्छ मैला फ्याँक्छ मान्छेले, गाली खान्छ तपाईँहरू हामीले, होइन भन्नुहोस् त।
जहिले पनि जहिले पनि जहिले पनि त्यो सबै नेगेटिभ उयस हुनेहरू क्या तिनीहरू नि सबै।
वार्ड बोर्डमा गएर तपाईँहरूले क्लियर हेर्नुहोस्, होइन क्लियर एउटा क्यामेरा राखिदिनुहोस्, त्यो म लगाइदिन्छु, त्यहाँदेखि क्लियर क्याम्प भनिदिनुहोस्। अनि यो चिज चाहिँ मतलब इमिडिएटली गर्नुपर्छ हामीले, आजैपल्ट गएर मिटिङ बसेर गरिहाल्नुहोस् यो कुरो। ल काट्ने कुरो काट्देऊ, एउटा केसमा ल्याइदेऊ पाइपको, बुझ्नु भएन? अनि अलिक पिएचडीबाट तपाईँहरूलाई म रिक्वेस्ट, यो अलिकति हेर न यार, बजारको बिच यसरी लाइन ल्याउँछ, त्यो पनि अवेर हुनु पऱ्यो नि त। तिमी सरदारले गर्यो अरे, इन्जिनियर चाहिँ के गर्छ यहाँ अन्त?
अस्ति त सबै क्लियर गरेको, अब हिजो त्यस्तो खालके।
कहाँ म्याडम?